दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु खेलकुद धमाकामा। 2080लाई फर्केर हेर्दा नेपाली क्रिकेटरले अन्तर्राष्ट्रिय चर्चा दिलाएको वर्ष मान्न सकिन्छ। 2080 साल नेपाली क्रिकेटका लागि सुखद नै रह्यो। यो वर्ष नेपाली पुरुष क्रिकेट टोली आइसिसी टी20 विश्वकपमा छनौट हुन सफल भयो भने घरेलु मैदानमै एसिसी प्रिमियर कपको उपाधि चुम्न पनि सफल भयो। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता बलिया टेस्ट राष्ट्रसँगै एसिया कपको मञ्चमा नेपाली क्रिकेट टोलीले प्रदर्शन गर्ने मौका पायो। यही वर्ष नेपाली पुरुष क्रिकेट टोलीले आफूभन्दा बलिया राष्ट्रहरूसँग जिम्बाब्वेमा आइसिसी एक दिवसीय विश्वकपको छनौट प्रतियोगिता पनि खेल्यो। महिला क्रिकेट टोली पनि निकट भविष्यमा श्रीलङ्कामा आयोजना हुने महिला टी20 एसिया कपमा छनौट हुन सफल भयो। टी20 विश्वकपको एसियाली क्षेत्रको अन्तिम चरणको छनौट प्रतियोगिता अक्टोबर 30 देखि नोभेम्बर 5 तारिक अर्थात् 2080 कार्तिक 13 देखि 2080 कार्तिक 19 गतेसम्म नेपालमै आयोजना भएको थियो। प्रतियोगितामा 8वटा राष्ट्र सहभागी थिए। नेपाल प्रतियोगिताको समूह एमा परेको थियो। उक्त समूहमा ओमान, नेपाल, मलेसिया र सिङ्गापुर पनि थिए। 3 खेल जितेको ओमान पहिलो र 2 खेल जितेको नेपाल दोस्रो हुँदै प्रतियोगिताको सेमी फाइनलसम्म पुगेका थिए। समूह बीमा भने संयुक्त अरब एमिरेट्स, युएई, बहराइन, हङकङ र कुवेत थिए। उक्त समूहबाट 6 अङ्कसहित युएई पहिलो र 2 अङ्कसहित बहराइन दोस्रो हुँदै सेमी फाइनलमा पुगेका थिए। सेमी फाइनलमा नेपालले युएईलाई 8 विकेटले हराएको थियो। फाइनलमा भने नेपाली टोली ओमानसँग सुपर ओभरमा पराजित हुन पुग्यो। टस जिती पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको ओमानले पनि निर्धारित ओभरमा 9 विकेट गुमाएर 184 रन नै बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको ओमानले कुनै पनि विकेट नगुमाई 21 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने सुपर ओभरमा 1 विकेट गुमाएर 10 रन मात्र बनाउन सक्यो। फाइनलमा पराजित भए पनि नेपाली टोली सन् 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने आइसिसी टी20 विश्वकपमा छनौट हुन सफल भयो। फाइनलमा पुग्ने दुवै टोली टी20 विश्वकपमा छनौट हुने प्रावधान थियो। टी20 विश्वकपको छनौट प्रतियोगितामा नेपालका कुशल भुर्तेल सर्वाधिक रन बनाउने खेलाडी बने। कुशलले छनौट प्रतियोगिताको 5 पालीमा कुल 184 रन बनाएका थिए। सर्वाधिक विकेट लिने बलरको सूचीमा नेपालका स्पिनर सन्दीप लामिछाने तेस्रो स्थानमा रहे। उनले 5 पालीमा कुल 9 विकेट लिएका थिए। प्रतियोगितामा कुशल भुर्तेलका अतिरिक्त नेपालका अन्य 4 ब्याट्सम्यान कुशल मल्ल, आसिफ शेख, गुलसन झा र कप्तान रोहित पौडेलले पनि अर्धशतक बनाएका थिए। सर्वाधिक क्याच लिने खेलाडीको सूचीमा नेपालका कप्तान रोहित पौडेल 7वटा क्याच लिँदै अर्घ स्थानमा रहे। यसैगरी नेपालका ब्याट्सम्यान कुशल भुर्तेल सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी बने। उनले प्रतियोगितामा कुल 11वटा छक्का हिर्काएका थिए। यसमा अतिरिक्त उनले 18वटा चौका पनि प्रहार गरेका थिए। यो सूचीमा नेपालकै कुशल मल्ल दोस्रो स्थानमा रहे। उनले 8वटा छक्का हिर्काएका थिए। यस्तै क्यान र खेलाडीबीच पहिलो पटक केन्द्रीय सम्झौता पनि भएको छ। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक सेन्ट्रल कन्ट्र्याक्ट केन्द्रीय सम्झौतामा रहने महिला तथा पुरुष क्रिकेट खेलाडीहरूको वर्गीकरण र खेलाडीसँग सम्झौता गरेको छ। क्यानले पुरुषतर्फ 30 र महिलातर्फ 19 जना खेलाडीसँग केन्द्रीय सम्झौता गरेको हो। पुरुषतर्फ ग्रेड एमा रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह एरी, आसिफ शेख र कुशल भुर्तेल छन्। ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित राजवंशी, आरिफ शेख र अविनाश बोहरा छन्। यसैगरी पुरुषतर्फ ग्रेड सीमा विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जीसी छन्। ग्रेड डीमा पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ छन्। इमर्जिङतर्फ कोशी प्रदेशका दिपेश कण्डेल, मधेस प्रदेशका रूपेश सिंह, बागमती प्रदेशका रिजन ढकाल, गण्डकी प्रदेशका विपिन खत्री, लुम्बिनी प्रदेशका देव खनाल, कर्णाली प्रदेशका अर्जुन घरती र सुदूरपश्चिम प्रदेशका हेमन्त धामी रहेका छन्। पुरुषतर्फ ग्रेड एमा रहेका खेलाडीलाई मासिक 1 लाख तलब रहनेछ भने ग्रेड बीमा रहेका खेलाडीलाई मासिक 70,000 रहेको छ। त्यस्तै ग्रेड सीमा रहेका खेलाडीलाई मासिक 55,000 र ग्रेड डीमा रहेका खेलाडीलाई मासिक 35,000 अनि त्यस्तै गरी इमर्जिङ खेलाडीलाई मासिक 25,000 रुपैयाँ पारिश्रमिक उपलब्ध गराउने निर्णय पनि क्यानले गरेको छ। यसैगरी महिलातर्फ ग्रेड एमा इन्दु वर्मा, रुबिना छेत्री र सीता राणा मगर छन्। ग्रेड बीमा कविता कुँवर रहेकी छिन्। त्यस्तै ग्रेड सीमा पूजा महतो र अस्मिना कर्मचार्य छन्। ग्रेड डीमा भने अप्सरी बेगम, कविता जोशी, सङ्गीता राई, काजोल श्रेष्ठ र बिन्दु रावल रहेका छन्। इमर्जिङ समूहमा सोनी पाखरिन, खुसी डङ्गोल, ज्योत्सिनाका मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोदार, सृष्टि जैसी, सम्झना कुमारी खड्का र सना प्रवीण छन्। महिलातर्फ ग्रेड एमा रहेका खेलाडीले मासिक 50,000, ग्रेड बीमा रहेका खेलाडीले मासिक 35,000, ग्रेड सीमा रहेका खेलाडीले मासिक 30,000, ग्रेड डीमा रहेका खेलाडीले मासिक 25,000 र इमर्जिङ समूहमा रहेका खेलाडीले मासिक 20,000 पारिश्रमिक पाउने भएका छन्।
एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिताको पहिलो संस्करण सन् 2023 को अप्रेल 18 देखि मे 2 तारिकसम्म नेपालमा आयोजना भएको थियो। 10वटा राष्ट्रले सहभागिता जनाएको प्रतियोगितामा नेपाल च्याम्पियन बनेको थियो। नेपालले फाइनलमा संयुक्त अरब एमिरेट्स युएईलाई 7 विकेटले हराएको थियो। यही प्रतियोगितामा पहिलो हुँदै नेपाल एसिया कपमा छनौट भएको थियो। समूह एबाट नेपाल पहिलो र ओमान दोस्रो हुँदै नकआउट चरणमा पुगेका थिए। समूहगत चरणमा नेपालले 4 मध्ये 3 खेलमा जित हात पारेको थियो। एक खेल अनिर्णित रूपमा सकिएको थियो। ओमान दोस्रो हुँदै नकआउट चरणमा पुगेको थियो। समूह बीबाट भने युएई पहिलो र कुवेत दोस्रो हुँदै नकआउट चरणमा पुगेका थिए। नेपाल र कुवेत बीचको सेमिफाइनल खेल वर्षाका कारण अनिर्णित भएको थियो। त्यसपछि समूहगत चरणमा उत्कृष्ट प्रदर्शन गरेका आधारमा नेपाल फाइनलमा पुगेको थियो। अर्को सेमिफाइनलमा युएईले ओमानलाई हराएको थियो र प्रतियोगिताको फाइनल खेलमा नेपालले युएईलाई 7 विकेटले हराएर जित हासिल पारेको थियो। त्यस्तै अर्को एसिया कप क्रिकेट प्रतियोगिताको 16औं संस्करण सन् 2023 को अगस्त 30 देखि सेप्टेम्बर 17 तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना गरिएको थियो। एसिसी प्रिमियर कपमा पहिलो हुँदै नेपाल यो प्रतियोगितामा छनौट भएको थियो। नेपाल एसिया कपको समूह एमा परेको थियो र नेपालको समूहमा विश्व क्रिकेटका दुई चिर प्रतिद्वन्द्वी राष्ट्र भारत र पाकिस्तान पनि थिए। एसिया कपको त्यो संस्करणमा नेपाली खेलाडीले रोहित शर्मा, विराट कोहली, श्रेयस अय्यर, हार्दिक पाण्ड्या, शुभमन गिल, ईशान किशन, रविन्द्र जडेजा, बाबर आजम, इफ्तिखार अहमद, फाखर जमान, शाहिन शाह अफ्रिदी, मोहम्मद रिजवान, नसीम शाह जस्ता विश्व चर्चित खेलाडीहरूसँग खेल्ने अवसर पाएका थिए। भारत र पाकिस्तान विरुद्धको खेलमा नेपाली खेलाडीको प्रदर्शन पनि उत्कृष्ट थियो। यद्यपि दुवै खेलमा नेपाली टोली भने पराजित भएको थियो। खासगरी भारत विरुद्धको खेलमा नेपाली ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गरेका थिए। पाकिस्तान विरुद्धको खेलमा भने नेपाली बलरहरूले गतिलो प्रदर्शन गर्न सकेनन्। पाकिस्तान विरुद्ध सोमपाल कामीले 2 तथा करण केसी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। भारत विरुद्ध पनि खुलेर ब्याटिङ गरेका नेपाली ओपनर आसिफ शेखले अर्धशतक बनाएका थिए। अर्का ओपनर कुशल भुर्तेलले पनि 38 रन बनाएका थिए। तल्लो क्रममा ब्याट्सम्यान सोमपाल कामीले पनि भारतीय बलरहरूको निरन्तरको आक्रमणलाई विफल पार्दै 48 रन बनाएका थिए। दिपेन्द्र सिंह एरीले 29 र गुलसन झाले 23 रन बनाएका थिए। नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शनले भारतमा समेत गतिलो चर्चा पाएको थियो। समग्रमा भर्खरै विश्व क्रिकेटमा आफ्नो भविष्य खोजिरहेको नेपाली टोलीका खेलाडीको आत्मविश्वास बढाउन एसिया कपको यो संस्करण निकै फलदायी सिद्ध भएको थियो। त्यस्तै एसिसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण सन् 2023 को अक्टोबर 12 देखि 24 तारिकसम्म मलेसियामा आयोजना भएको थियो, जसमा 16वटा राष्ट्र सहभागी हुँदा उक्त प्रतियोगिताको उपाधि नेपालले जितेको थियो। प्रतियोगिताको फाइनलमा नेपालले संयुक्त अरब एमिरेट्स युएईलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 19 रनले हराएको थियो। उक्त प्रतियोगितामा नेपाली टोली आफूले खेलेको 5वटै खेलमा विजयी भएको थियो। प्रतियोगिताको सेमिफाइनलमा नेपालले जापानलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 144 रनको विशाल अन्तरले हराएको थियो। त्यसअघि समूहगत चरणमा नेपालले पहिलो खेलमा इरानलाई 274 रनले हराएको थियो। त्यस्तै समूहगत चरणको दोस्रो खेलमा नेपालले बहराइनलाई 7 विकेटले हराएको थियो। नेपालले तेस्रो खेलमा साउदी अरेबियालाई 302 रनले पराजित गरेको थियो। जस प्रतियोगिताबाट 3वटा टोली एसिसी अन्डर 19 एसिया कपमा छनौट भएका थिए। नेपालले सन् 2023 को अक्टोबरमा घरेलु मैदानमा संयुक्त अरब एमिरेट्स युएई र हङकङसँग त्रिकोणात्मक टी20 श्रृङ्खला खेलेको थियो। त्यो श्रृङ्खलाका क्रममा नेपालका दुई प्रभावशाली ब्याट्सम्यान कुशल मल्ल र दिपेन्द्र सिंह एरीले विश्व कीर्तिमान पनि बनाएका थिए। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा खेलिएको हङकङ विरुद्धको खेलमा कुशल मल्ल र दिपेन्द्र सिंह एरीले पाँचौं विकेटका लागि 145 रनको साझेदारी गरेका थिए। उक्त खेलमा कुशल मल्लले 41 बलमा 9 छक्का र 3 चौकाको मद्दतले 92 र दिपेन्द्रले 34 बलमा 2 छक्का र 6 चौकाको मद्दतले 57 रन बनाएका थिए। त्यसअघि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पाँचौं विकेटका लागि न्युजिल्यान्डका मार्क च्यापम्यान र जेम्स निसामले 121 रनको साझेदारी गरेर कीर्तिमान बनाएका थिए। सन् 2023 को अप्रेल 24 तारिकमा खेलिएको पाकिस्तान विरुद्धको खेलमा मार्क र जेम्सले पाँचौं विकेटका लागि अभिजित 121 रनको साझेदारी गरेका थिए। कुशल भुर्तेल र दिपेन्द्रले बनाएको उक्त कीर्तिमान सन् 2024 को जनवरी 17 तारिकमा भारतका रोहित शर्मा र रिङ्कु सिंहले तोडेका थिए। भारतको बेंगलुरुमा खेलिएको अफगानिस्तान विरुद्धको खेलमा रोहित र रिङ्कुले पाँचौं विकेटका लागि अभिजित 190 रनको साझेदारी गरेका थिए। त्यस्तै चीनमा सम्पन्न 19औं एसियाली खेलकुदको पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले केही विश्व कीर्तिमान बनाएर देशको गौरव बढायो। सन् 2023 को सेप्टेम्बर 27 तारिकमा खेलिएको खेलमा नेपालले मंगोलियालाई 273 रनको विशाल अन्तरले हराउँदै केही आश्चर्यजनक कीर्तिमान बनाएको थियो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै पनि टोलीले हासिल गरेको यो सबैभन्दा ठूलो अन्तरको जित हो। यो कीर्तिमान अहिले पनि नेपालकै नाममा छ। यसअघि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा ठूलो अन्तरमा जितको कीर्तिमान चेक गणतन्त्रको नाममा थियो। चेक गणतन्त्रले सन् 2019 को अगस्त 3 मा खेलिएको खेलमा टर्कीलाई 257 रनले हराएको थियो। टस हारी पहिले ब्याटिङ गर्दै नेपालले 3 विकेट गुमाएर 314 रन बनाएको थियो। त्यो पनि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान थियो। यसअघि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक रनको कीर्तिमान अफगानिस्तानको नाममा 3 विकेट गुमाएर 278 रन थियो। जवाफी ब्याटिङमा ओर्लिएको मंगोलियाले 13.1 ओभरमा अल आउट हुनुअघि 41 रन मात्र बनाउन सकेको थियो। मंगोलिया विरुद्ध नेपाली ब्याट्सम्यान कुशल मल्लले अभिजित 137 रन बनाएका थिए। उनले केवल 50 बलको सामना गरी 12 छक्का र 8 चौका हिर्काएका थिए। यस क्रममा उनले टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैभन्दा छिटो शतक पूरा गर्ने कीर्तिमान बनाएका थिए। उनले केवल 34 बलमा शतक पूरा गरेका थिए। त्यसअघि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो शतक पूरा गर्ने कीर्तिमान भारतका रोहित शर्माको नाममा थियो। भारतीय टोलीका कप्तान रोहितले 35 बलमा शतक बनाएका थिए। शर्माका अतिरिक्त दक्षिण अफ्रिकाका डेभिड मिलरले पनि 35 बलमा शतक बनाएका थिए। कुशलले उनीहरूकै कीर्तिमान तोडेका थिए। कुशलले बनाएको त्यो कीर्तिमान सन् 2024 को फेब्रुअरी 27 तारिकमा नेपालमै खेलिएको खेलमा नामिबियाका जन निकोल लफ्टी एटनले तोडेका थिए। उनले नेपाल विरुद्धको खेलमा केवल 33 बलमा शतक पूरा गरेका थिए। मंगोलिया विरुद्धकै खेलमा दिपेन्द्र सिंह एरीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा चाँडो अर्धशतक बनाउने कीर्तिमानी पनि बनाएका थिए। एरीले केवल 9 बलमा अर्धशतक बनाएका थिए। उनले अभिजित 52 रन बनाएका थिए, जसमा उनले 10 बलको सामना गरी 8 छक्का पनि प्रहार गरेका थिए। उनले भारतका आफ्नो समयका प्रभावशाली ब्याट्सम्यान युवराज सिंहको कीर्तिमानी तोडेका थिए। युवराज सिंहले सन् 2007 मा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक बनाएका थिए। नेपाली ब्याट्सम्यान दिपेन्द्रले बनाएको त्यो कीर्तिमान सम्भवतः टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सधैँ कायम रहनेछ। अर्को प्रसङ्ग रहेको छ आइसिसी अध्यक्षको नेपाल भ्रमण। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग बार्कले यसै वर्ष नेपालको 4 दिने भ्रमण गरे। नेपालका भ्रमणका क्रममा आइसिसी अध्यक्ष ग्रेगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट संघका पदाधिकारीहरूसँग भेटवार्ता गरेका थिए। भ्रमणका क्रममा आइसिसी अध्यक्ष ग्रेगले किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान र काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानको निरीक्षण पनि गरेका थिए। नेपालले सन् 2027 मा आइसिसी महिला अन्डर 19 विश्वकप आयोजना गर्ने जिम्मेवारी पाएको छ। त्यसैका लागि उनले किर्तिपुर र मूलपानी क्रिकेट मैदानको निरीक्षण गरेका हुन्। अध्यक्ष ग्रेग आफ्नो 4 दिने नेपाल भ्रमण पूरा गरी काठमाडौँबाट भारतको नयाँ दिल्ली प्रस्थान गरेका थिए। नेपाली क्रिकेट टोलीले पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा हासिल गरेको सफलतापछि आइसिसीले पनि नेपालको क्रिकेट विकासबारे चासो राख्न थालेको छ। यस्तो अवस्थामा भएको आइसिसी अध्यक्ष ग्रेगको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अध्यक्ष ग्रेग भविष्यमा नेपालको क्रिकेट मैदान न्युट्रल भेन्यूका रूपमा पनि प्रयोग हुन सक्ने विश्वास व्यक्त गरेका थिए। आइसिसीको पूर्ण सदस्य राष्ट्रको मान्यता प्राप्त गर्न केही मापदण्ड पूरा गर्नुपर्ने समेत उनले उल्लेख गरेका थिए। 2023मा केही पल त्यस्तो पनि रह्यो जहाँ निराशाजनक प्रदर्शन भयो। आइसिसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगितामा यो वर्ष नेपाली टोलीले निराशाजनक प्रदर्शन गर्यो। घरेलु मैदानमै खेलिएको खेलमा नेपालले गतिलो प्रदर्शन गर्न सकेन। लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा नामिबिया र नेदरल्यान्डसँग त्रिकोणात्मक श्रृङ्खला खेलेको थियो। श्रृङ्खलामा नेपालले 4 मध्ये 1 खेलमा मात्र जित हात पार्न सक्यो। आफ्नो पहिलो खेलमा नेपाली टोली नामिबियासँग 4 विकेटले पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। तेस्रो खेलमा भने नेपाली टोली नामिबियासँग 2 विकेटले पराजित भएको थियो। त्यस्तै चौथो खेलमा नेदरल्यान्डले नेपाललाई 8 विकेटले हराएको थियो। आइसिसी वर्ल्ड कप लिग 2 मा यसपटक 8वटा राष्ट्र सहभागी छन्, जसमा ओमान र अमेरिका बाहेक अन्य 6 टोलीले 4-4वटा खेल खेलिसकेका छन्। 4वटै खेल जितेको क्यानाडा 8 अङ्कसहित पहिलो र 4 मध्ये 3 खेलमा विजयी भएको नामिबिया 6 अङ्कसहित दोस्रो स्थानमा छन्। 4 मध्ये 2 खेल जितेको नेदरल्यान्ड्स 4 अङ्कसहित तेस्रो र 4 मध्ये 1 खेलमा जित हात पारेको स्कटल्यान्ड 3 अङ्कसहित चौथो स्थानमा छन्। स्कटल्यान्डको एउटा खेल भने अनिर्णित रहेको थियो। यसैगरी 4 मध्ये 1 खेलमा विजयी भएको नेपाल 2 अङ्कसहित पाँचौं र 4 मध्ये 3 खेलमा हार भोगेको युएई छैठौं स्थानमा छन्। युएईको एक खेल अनिर्णित रूपमा सकिएको थियो। ओमान र अमेरिकाले भने हालसम्म एक खेल पनि खेलेका छैनन्। लिग 2 को यो दोस्रो संस्करण हो। लिग 2 श्रृङ्खला सन् 2027 सम्म चल्नेछ।
पहिलो संस्करणमा भने 7वटा राष्ट्र मात्र सहभागी थिए। लिग 2 श्रृङ्खला सन् 2027मा आयोजना हुने आइसिसी एकदिवसीय विश्वकपको छनौट प्रतियोगिता पनि हो। सन् 2027को विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा आयोजना हुँदैछ। यसअघि सम्पन्न ICC cricket world cup super league अङ्क तालिकाको सबैभन्दा तल अर्थात् 13औं स्थानमा रहेको नेदरल्यान्ड्सलाई पछि लिग 2मा थपिएको हो। यस्तै यो वर्ष किर्तिपुर मैदानमा सर्वाधिक रनको कीर्तिमानी बनेको थियो। नेपालले घरेलु मैदानमा नेदरल्यान्ड्स र नामिबियासँग त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेलेको थियो। उक्त श्रृङ्खलाको उपाधि नेदरल्यान्ड्सले जितेको थियो। डच टोलीले किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलेको फाइनल खेलमा नेपाललाई 4 विकेटले हराएको थियो। आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा यो श्रृङ्खला खेलिएको थियो। यो श्रृङ्खलामा सहभागी तिनैवटा राष्ट्र टी20 विश्वकपको 9औं संस्करणमा छनौट भएका छन्। उक्त त्रिकोणात्मक श्रृङ्खलाकै क्रममा किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सर्वाधिक रनको कीर्तिमानी पनि बनेको थियो। श्रृङ्खलाको लिग चरणको खेलमा नेदरल्यान्ड्सले नामिबिया विरुद्ध 5 विकेट गुमाएर 247 रन बनाएको थियो। किर्तिपुर मैदानमा कुनै पनि टोलीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको यो सर्वाधिक रन थियो। त्यसअघि किर्तिपुर मैदानमा सन् 2021को अप्रिल 24मा खेलिएको नेदरल्यान्ड्स विरुद्धको टी20 अन्तर्राष्ट्रिय खेलमा नेपालले 238 रन बनाएको थियो। किर्तिपुर क्रिकेट मैदानमा बनेको तेस्रो ठूलो स्कोर पनि नेपालको नाममा छ। नेपालले सन् 2019को डिसेम्बर 5 तारिकमा सम्पन्न टी20 क्रिकेटमा भुटान विरुद्ध 3 विकेट गुमाएर 236 रन बनाएको थियो। सोही श्रृङ्खलामा एउटा विश्व कीर्तिमान पनि बनेको थियो। उक्त कीर्तिमान नामिबियाका ब्याट्सम्यान जन निकोल लफ्टी इटनले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो शतक प्रहार गर्ने खेलाडीको कीर्तिमान बनाएका थिए। इटनले केवल 33 बलमा शतक पूरा गरेका थिए। यस्तै कुरा गरौं एसिसी महिला प्रिमियर कप कीर्तिमानीको प्रदर्शन। एसिसी महिला प्रिमियर कप क्रिकेट फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा आयोजना भएको थियो। प्रतियोगिताको पहिलो संस्करणमा 16 टोलीको सहभागिता रहेको थियो, जसमा नेपाल समूह डीमा परेको थियो। नेपाल समूहगत चरणमा 3 खेल जित्दै पहिलो र हङकङ 2 खेल जित्दै दोस्रो भएर सेमी फाइनलमा पुगेको थियो। समूहगत चरणमा नेपालले हङकङलाई 8 विकेटले, भुटानलाई 8 विकेटले र मालदिप्सलाई 214 रनले हराएको थियो। मालदिप्स विरुद्धको जित नेपालका लागि कीर्तिमानी थियो। अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा नेपालले कुनै पनि टोली विरुद्ध हासिल गरेको यो सबैभन्दा ठूलो रन अन्तरको जित थियो। मालदिप्स विरुद्धको खेलमा नेपालले 4 विकेट गुमाएर 227 रन बनाएको थियो। नेपालले अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा बनाएको यो सर्वाधिक रन थियो। नेपालका लागि रुबिना छेत्रीले शतक र पूजा महतोले अर्धशतक बनाएका थिए। रुबिनाले अभिजित 118 रन बनाएकी थिइन्। उनी अन्तर्राष्ट्रिय टी20 महिला क्रिकेटमा शतक बनाउने पहिलो नेपाली खेलाडी पनि बनिन्। रुबिना अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटको एउटै खेलमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी पनि बनेकी थिइन्। मालदिप्स विरुद्धको खेलमा रुबिनाको स्ट्राइक रेट 200 थियो। अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा कुनै पनि नेपाली ब्याटरको यो सर्वोत्कृष्ट स्ट्राइक रेट पनि हो। यसमा अतिरिक्त रुबिना अन्तर्राष्ट्रिय महिला टी20 क्रिकेटमा सबैभन्दा बढी छक्का र चौका प्रहार गर्ने नेपाली खेलाडी पनि बनेकी थिइन्। मालदिप्स विरुद्ध केवल 61 रनमा चौथो विकेट गुमाएको नेपालका लागि यी दुई ब्याटरले महत्त्वपूर्ण पाली खेलेका थिए। रुबिना र पूजाले अभिजित 166 रनको साझेदारी गरेका थिए। महिला अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा नेपालको यो सबैभन्दा ठूलो साझेदारी पनि बनेको थियो। क्वार्टर फाइनलमा नेपालले कुवेतलाई डकवर्थ एन्ड लेविस नियमका आधारमा 8 विकेटले हराएको थियो। तर प्रतियोगिताको सेमी फाइनलमा नेपाली टोली मलेसियासँग 4 विकेटले हारेको थियो र समग्रमा नेपाली टोली चौथो भएको थियो। यससाथै नेपाली राष्ट्रिय महिला टोलीले एसिसी महिला टी20 एसिया कप क्रिकेट प्रतियोगिता खेल्ने अवसर पाएका छन्। बलिया टेस्ट राष्ट्रहरूको सहभागिता रहने उक्त प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल जुलाई 19 तारिकमा पाकिस्तानसँग खेल्ने भएको छ। प्रतियोगिता जुलाई 19 देखि 28 तारिकसम्म श्रीलङ्कामा आयोजना हुँदैछ। एसियाली क्रिकेट काउन्सिल एसिसीले नेपाली टोलीलाई समेत थपेर खेल तालिका सार्वजनिक गरेको हो। एसिसीले अघिल्लो संस्करणको तुलनामा टोलीको संख्या थप गर्ने निर्णय लिएपछि नेपालले पनि प्रतियोगिता खेल्ने अवसर पाएको हो। 8 टोलीको सहभागिता रहने उक्त प्रतियोगितामा नेपाली टोली समूह एमा परेको छ। उक्त समूहमा नेपाल र पाकिस्तानका अतिरिक्त भारत र संयुक्त अरब एमिरेट्स युएई पनि छन्। नेपालले आफ्नो दोस्रो खेल जुलाई 21 तारिकमा युएईसँग खेल्नेछ। यसैगरी नेपालले समूहगत चरणको अन्तिम खेल जुलाई 23 तारिकमा भारतसँग खेल्नेछ।
त्यस्तै कुरा गरौँ आइसिसी अन्डर 19 विश्वकपमा सुपर सिक्स चरणको यात्रा। आइसिसी अन्डर 19 विश्वकप क्रिकेट सन् 2024 को जनवरी 19 देखि फेब्रुअरी 11 तारिकसम्म दक्षिण अफ्रिकामा आयोजना भएको थियो। 16वटा राष्ट्र सहभागी प्रतियोगितामा नेपाली टोली सुपर सिक्स चरणसम्म पुग्न सफल भएको थियो। समूहका चरणको खेलमा नेपालले अफगानिस्तानलाई 1 विकेटले हराएको थियो। समग्रमा अन्डर 19 विश्वकपमा नेपाली टोली 11औं भएको थियो। प्रतियोगितामा जिम्बाब्वे, अफगानिस्तान, स्कटल्यान्ड, नामिबिया र अमेरिका क्रमशः 12औंदेखि 16औं स्थानमा थिए। पाकिस्तान तेस्रो, दक्षिण अफ्रिका चौथो र वेस्ट इन्डिज पाँचौं भएका थिए। इङ्ल्यान्ड, बङ्गलादेश, श्रीलङ्का, आयरल्यान्ड र न्युजिल्यान्ड क्रमशः छैठौंदेखि 10औं स्थानमा रहे। प्रतियोगिताको उपाधि भने अस्ट्रेलियाले जितेको थियो। फाइनलमा अस्ट्रेलियाले साबिक विजेता भारतलाई 71 रनको फराकिलो अन्तरले हराएको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हामी खेलकुद सम्बन्धी विभिन्न जानकारी लिएर आउने गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो प्रसङ्ग कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो एउटा लाइक गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने यो बसाइबाट छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।